दन्तकाली मन्दिर धरान उपमहानगरपालिका विजयपुर डाँडाको मध्य भागमा अवस्थित छ। मध्यकालतिर कालिका नामले चिनिने यो मन्दिर भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दा सतीदेवीको दन्तपतन भई शक्तिपीठको रूपमा स्थापित भएको मानिन्छ। उक्त मन्दिरमा सतीदेवीका दाँतको प्रतीक स्वरूप एउटा कालो प्रस्तर राखी पूजाआजा गर्ने गरिएको छ। यो मन्दिरमा बोका, रागा आदिको बलि दिने चलन छ। यो मन्दिरको बारेमा स्वस्थानी व्रत कथामा पनि उल्लेख भएको पाइन्छ। दन्तकालीको मन्दिर विक्रमसम्म 2035-36 सालसम्म सामान्य प्रकारको थियो। हाल भने त्यसपछि यस स्थानमा भव्य तले शैलीको मन्दिर बनाइएको छ। दन्तकाली क्षेत्रमा दसैँको नौरथामा मेला लाग्दछ। त्यस समयमा धरान बजारका प्राय सबै मानिसहरू दन्तकालीमा पुग्ने गर्दछन्। यसबाहेक तीज र स्वस्थानी पूर्णिमाका अवसरमा पनि दन्तकालीमा मेला लाग्ने गर्दछ। विजयपुरको दन्तकालीबाट धरान बजारको रमणीय दृष्टि देख्न सकिन्छ। यसबाहेक मोरङ जिल्लाका केही भाग र उदयपुर, सप्तरी तथा सुनसरी जिल्लाका इनरुवा, कोशी टापु आदि स्थान पनि देख्न सकिन्छ। तसर्थ दन्तकाली धार्मिक रूपमा मात्र नभएर सुन्दरताका दृष्टिले पनि निकै महत्त्वपूर्ण छ। मन्दिरको बारेमा स्वस्थानी व्रत कथामा पनि उल्लेख भएको पाइन्छ। नेपाल एकीकरण पूर्व विजयपुर राज्यका सेनवंशी राजाहरूको इष्टदेवीको रूपमा पूजित यो शक्तिपीठको महिमा सदाकाल उस्तै रहेको छ। रुद्राक्षरणीय महात्म्यमा पनि यसलाई पिण्डेश्वरको वायव्य दिशामा रहेकी देवी भनिएको छ। मन्दिरको मुख्य पूज्य वस्तु पनि दाँत आकारको वस्तु नै हो। यसलाई चाँदीका पाताले मोरेर राखिएको छ। च्यानलमा गएर थप पर्यटकीय, ऐतिहासिक र धार्मिक स्थानहरूको बारेमा रोचक र जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुन्छ। ल त साथीहरू, यति भन्दै हामी यस आजको छोटो भिडियोको अन्त्यमा आइसकेको छौँ। आशा छ हजुरहरूले यस भिडियोबाट दन्तकाली मन्दिरको बारेमा थप नयाँ र रोचक जानकारी प्राप्त गर्नुभयो भनेर। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग पक्कै हुनेछ।